안녕하세요, नमस्ते। टिआर सरको कोरियन क्लास युट्युब च्यानल, टिआर सरको लर्निङ सेन्टर, टिकटक र फेसबुक जताततैबाट हामीलाई हेर्दै हुनुहुन्छ भने सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म दुईटा दिमाग घुमाउने तिरिमिरी व्याकरण लिएर आएको छु। आज तपाईँहरूको दिमागलाई म एकछिन तिरिमिरी पार्दै त्यसलाई चाहिँ म सोलुसन निकाल्न चाहन्छु है। आज हामीले चाहिँ एकदम तपाईँलाई झुकाइरहने व्याकरण मध्येको एउटा व्याकरण पढ्छौँ, नुरागो र नुनफारामे व्याकरण पढ्छौँ है। नुरागो र नुनफारामे व्याकरण हेरिहालौँ। दुइटै व्याकरणले चाहिँ कारण दिन्छ र कारणको नतिजा अन्तिममा गएर चाहिँ घटनाको नतिजा के हुन्छ भन्दा नराम्रै हुन्छ है। समानता यही हो, यी दुईटामा समानता के छ? दुइटैले कारण जनाउँछन्, दुइटैले कारण जनाउँछन्, दुइटैको नतिजा नकारात्मक हुन्छ र नतिजा नकारात्मक हुन्छ। कारण जनाउनु र नकारात्मक हुनु चाहिँ समानता हो, बाँकी सबै के छ भन्दा असमानता छ। अब हामी यसको असमानतातिर लागौँ। नुरागो, नु परेकोले, तपाईँहरूले सम्झिने किसिमको अनुवाद गरिदिएको छु मैले। नुरागो नु परेकोले, यहीँनिर चाहिँ तपाईँले चाहिँ यसको अनुवाद हेर्ने बित्तिकै पनि तपाईँलाई अलिकति माइन्डमा कन्सेप्टमा यो बस्न सक्छ। नुरागो भनेको नु परेकोले भनेको छ, कुनै पनि काम गर्नु परेकोले भने हो नुरागो भनेको। यता नुनफारामा चाहिँ को कारणले गर्दा, कुनै पनि कामको कारणले गर्दा, एउटा कुनै पनि घटनाको कारणले गर्दा भनेको छ यतातिर। अब यसको यता हेर्नु त, भाषा हेरौँ, परिभाषा। कर्ताको अगाडि दुईवटा काम हुन्छन् र अगाडिको काम गर्दा अर्को काम चाहिँ गर्न नसक्ने अथवा बिग्रिने अवस्थामा परेको हुन्छ। नुरागो कति बेला तपाईँको अगाडि दुईवटा काम छन्, सम्झिनुहोस्। तपाईँलाई दुईवटा काम गर्नुपर्ने छ यति बेला। तपाईँले जति बेला भिडियो हेर्दै हुनुहुन्छ यति बेला तपाईँको अगाडि दुईवटा काम छन् क्या। अनि तपाईँलाई एउटा काम चाहिँ अब इन्स्टिट्युट जानुपर्ने छ कोरियन भाषा पढ्नका लागि, अर्को काम छ तपाईँले साथीलाई भेट्न जानुपर्ने छ है। दुईवटा काम छन्, एउटा चाहिँ इन्स्टिट्युटमा जानुपर्ने छ, अर्को चाहिँ तपाईँले साथीलाई भेट्न जानुपर्ने छ। तपाईँलाई सबैभन्दा मुख्य कुरा त तपाईँलाई इन्स्टिट्युट जानुपर्ने हुन्छ नि त होइन। तपाईँ इन्स्टिट्युट जानुपर्ने कारणले गर्दा, इन्स्टिट्युट जानु परेको कारणले गर्दा तपाईँले साथीलाई भेट्न जान पाउनु भएन। यही हो नुरागो भनेको चाहिँ है। इन्स्टिट्युटमा जानु परेको कारणले, पढ्न जानु परेको कारणले साथीलाई भेट्न जानु भएन, नुरागो भनेको यही हो। तपाईँको अगाडि जहिले पनि के छ? दुईटा बाटो छन्। तपाईँको अगाडि दुईटा बाटो छन् है। यो बाटो पनि छ र यो बाटो पनि छ। तपाईँ त मान्छे त एक्लै हुनुहुन्छ नि, तपाईँ त एक्लै हुनुहुन्छ नि। यहाँ यत्रो हेर्नु त, ए जति लामो भयो नि जति अग्लो भए पनि तपाईँ चाहिँ के छ भन्दा एक्लै छ क्या मान्छे। एक्लो मान्छे यता जानु कि एक्लो मान्छे यता जानु? एकैचोटि दुईटा डुङ्गामा खुट्टा हालेर हिँड्न मिल्छ र? मिल्दैन, लडिहाल्छ मान्छे होइन। हो त्यही त हुन्छ नि, नुरागोमा त्यही हुन्छ क्या। तपाईँ यता जान पनि सक्नुहुन्छ, यता जान पनि सक्नुहुन्छ, यता जान पनि सक्नुहुन्छ, तर दुईतिर जान सक्नुहुन्न। तपाईँ यहाँ चाहिँ तपाईँ गर्लफ्रेन्ड भेट्न जाने एउटा काम रहेछ, अर्को रहेछ पढ्न इन्स्टिट्युट जाने अर्को काम रहेछ। तपाईँको अगाडि गर्लफ्रेन्ड भेट्न जाने एउटा काम रहेछ, इन्स्टिट्युट जाने अर्को काम रहेछ। तपाईँलाई अब के मन लाग्यो होला पहिला, ह्या पढ्न त सधैँ पढेकै हो क्या, आज गर्लफ्रेन्ड भेट्न गइदिउँ न त के छ र होइन, त्यसको पनि त मजा छुट्टै छ नि त है भनेर तपाईँ चाहिँ यतातिर लाग्नुभयो। अब कारण के भयो त? गर्लफ्रेन्ड भेट्न जाने परेको कारणले पढ्न इन्स्टिट्युटमा जान सकेन। यही हो नुरागो। दुईटा मध्ये तपाईँले एउटा विषय छान्नुभयो, अर्को रह्यो। अब यो काम त बाँकी रह्यो नि त, इन्स्टिट्युट जान त सक्नु भएन नि त होइन, पढ्नै जानु भएन नि त, भेट्न त गर्लफ्रेन्ड पो भेट्न जानुभयो त, पढ्न त जानु भएन नि त होइन। हो यहीँनिर चाहिँ तपाईँको नतिजा के हो त? नतिजा जहिले पनि नेगेटिभ आउँछ। दुईटा काम मध्ये अघिल्लो काम गर्नुहुन्छ, पछिल्लो काम गर्न सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि नै नतिजा यस्तो हुन्छ, नतिजा चाहिँ बिग्रिन्छ। काम पछिल्लो काम गर्नै नसक्ने पनि हुनसक्छ अथवा काम ढिलाइ पनि हुनसक्छ, जे होस् काम चाहिँ बिग्रिन्छ। यस्तो अवस्थामा चाहिँ नुरागो व्याकरण प्रयोग हुन्छ है। अब यसको बुझाइ हेरौँ। घटना घट्ने कुरा अग्रिममै थाहा हुन्छ। नुरागोमा घटना घट्ने कुरा अग्रिममै थाहा हुन्छ। अघि नै पनि भने हो, तपाईँको अगाडि दुईटा काम छन्, एउटा गर्लफ्रेन्ड भेट्ने, अर्को चाहिँ इन्स्टिट्युट जाने होइन। अब यजासिनको भेट्न जाने हो कि पढ्नको लागि हाकनतिर जाने हो त नि?
तपाईँ यजासिनको मान्नार हाँस्छ हो है, तपाईँ चाहिँ कहाँ जानुभयो त? केटी साथी भेट्नलाई जानुभयो अनि यतातिर पढ्न जानु भएन। घटना घट्ने कुरा अग्रिमै थाहा हुन्छ। तपाईँ यता जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ र यो काम बिग्रियो भन्ने कुरा पनि तपाईँलाई थाहा छ। घटना अग्रिमै थाहा हुन्छ है, क्लियर थाहा हुन्छ। नतिजा जहिल्यै नराम्रो हुन्छ, नतिजा के हुन्छ? जहिल्यै नराम्रो हुन्छ। यहाँ तपाईँ जानै सक्नु भएन, पढ्न जाने काम थियो, यहाँ त तपाईँ जानै सक्नु भएन। नतिजा जहिले पनि के हुन्छ भन्दा नेगेटिभ नै हुन जान्छ। अनि व्यक्ति काममा व्यस्त रहेको भाव बुझिन्छ। अब यहाँनिर चाहिँ यो व्याकरणको समग्र भाव के हो त भन्दा काममा व्यस्त छ, ए मारी व्यस्त छ, भलै छोरो केटी भेट्न गएको छ, भलै छोरी चाहिँ नाम्चा सिन्धु भेट्न गएकी थिए, तर काम त भएन नि त, काम भए त भएन नि। यतातिर एउटा काम गर्ने कि अर्कोतिर अर्को काम गर्ने। भलै छोरो चाहिँ साथीसँग घुम्न गएको छ, बाला त भन्छ नि त, ए ड्याडी ड्याडी म त आज यस्तो व्यस्त छु कि फोन पनि रिसिभ गर्न भ्याउँदिनँ हौ, अफिसमा काममा छु भन्दै लागे। के थाहा केटो चाहिँ साथीहरूको ग्रुप लिएर पुरै चाहिँ हाइकिङ गर्न पनि गइरहेछ कि। भलै के छ यसको भाव के रहेछ भन्दा मान्छे काममा व्यस्त छ भन्ने कुरा चाहिँ नुराको व्याकरण रहेछ। बुझ्नुभयो नि होइन? अब त बुझ्नुभयो पक्कै, यति भनेपछि नबुझ्ने कुरै छैन है। अब यसको उदाहरण हेरौँ। खङ्गु हानुरागो अध्ययन गर्नु परेकोले छनवारुल मुत फादा सयो। अध्ययन गर्नु परेकोले फोन रिसिभ गर्न सकेन, छनवारुल मुत फादा सयो। अब यो मान्छेले त पढ्नु पर्ने छ नि त होइन? यहाँ दुईटा काम आयो कि नै? यसको अगाडि आयो, यहाँ दुईटा काम छ नि, एउटा पढ्ने काम छ, अर्को फोन रिसिभ गर्ने काम छ, एकैचोटि हो। दुईटै काम गर्न उसले भ्याउँदैन, उसले पढ्छ, पढ्नु परेको कारणले फोन रिसिभ गर्न पाएन। त्यही भयो यहाँ खङ्गु हानुरागो अध्ययन गर्नु परेको कारणले छनवारुल मोत फादा सयो, फोन रिसिभ गर्न सकेन, फोन उठाउन सकेन। त्यसै गरी अर्को छ छङ्सु हानुरागो। अब छङ्सु हादा अर्को काम छ यहाँनिर सफाइ गर्नु, अर्को काम चाहिँ फाबुल मक्ता भनेको छ, फाबुल मोत मगस सयो भनेको छ है। दुईटा काम छ, एउटा छङ्सु हानुरागो सफा गर्नु परेको कारणले फाबुल मोत मगस सयो, भात खान सकेन। काम त दुईटा थियो नि यहाँ, छङ्सु हादा या फाबुल मक्ता होइन। उसले सफा गर्यो, भात खानै छुट्यो उसको, हो व्यस्त छ मान्छे चाहिँ, सफा गर्नु परेको कारणले फाबुल मोत मगस सयो, भात खान सकेन है त। यही हो व्याकरण नुराको। यति भनेपछि नुराकोमा तपाईँलाई कन्फ्युजन छैन भन्ने कुरा म ढुक्क छु। अब यता जाउँ, भिएसटी प्लस नुन फारामे को कारणले गर्दा, नुन फारामे को कारणले गर्दा भनेको छ। यतातिर त तपाईँले बुझ्नुभयो परिस्थिति के हुन्छ, थाहा भई भई घटना घट्छ क्या। म साथीलाई भेट्न जान्छु भन्ने थाहा छ नि, गर्लफ्रेन्डलाई भेट्न जान्छु भन्ने थाहा छ नि मलाई, पढ्न छुट्यो भन्ने पनि थाहा छ क्या मलाई। अब भेट्न जाँदा पढ्न छुट्यो त मैले के गर्नु? तपाईँको कुरो है, मनको कुरो फेरि मेरो होइन, म त मलाई चाहिँ नबिसाउनु होला यसमा फेरि तपाईँको कुरा है यो, होइन? अब यता हेर्नु त, यहाँ फेरि के भन्छ, भिएसटी नुन फारामेले भन्छ को कारणले गर्दा, नसोचेको, यहाँ को अरे को हटेछ, नसोचेको अप्रत्याशित वा अचानक उत्पन्न हुने परिस्थितिले गर्दा घटना घटेको थाहै हुँदैन उसलाई, अर्थात् घटना कुनै योजनामा घट्दैन। नसोचेको अप्रत्याशित वा अचानक उत्पन्न हुने परिस्थितिले गर्दा, अचानक परिस्थिति उत्पन्न हुन्छ त्यसले गर्दा होइन, चाहेको काम गर्न नसक्ने परिस्थिति के छ भन्दा उल्टो भइदियो क्या। मैले सोचेको एकातिर अचानक के के आयो आयो होइन, भुइँचालो आयो चाहिँ आयो, परिस्थिति उल्टो भयो, अनि मैले के गरेन, चाहेको काम गर्न नसक्ने, थप समस्या सिर्जना हुने अवस्थामा परेको हुन्छ। भनेको अकस्मात उत्पन्न हुने समस्याले गर्दा जब मैले चाहेको काम गर्न सक्दिनँ, झन् त के त भन्दाखेरि चाहिँ झन् उल्टो परिस्थिति चाहिँ झन् समस्याग्रस्त परिस्थिति सिर्जना हुँदा यो व्याकरण प्रयोग गरिन्छ नुन फारामे। यहाँनिर के थियो, घटना अकस्मात हुन्छ जसको कुनै पूर्व जानकारी हुँदैन। यहाँ के थियो, घटना घट्ने कुरा अग्रिमै थाहा हुन्छ, किन भन्दा दुईटा बाटा छन्, मलाई थाहा छ म रङ बाटोमा हिँड्दैछु, मलाई थाहा छ म सही बाटोमा हिँड्दैछु, तर पनि हिँडिरहेको छु म है। यहाँ चाहिँ के छ, घटना अकस्मात हुन्छ जसको कुनै पूर्व तयारी हुँदैन, पूर्व जानकारी हुँदैन, घटना एक्कासी हुने कुरा हो क्या। तपाईँ हिँड्दा हिँड्दै गाडी गएर ड्याङ गएर पोलमा गएर ठोकियो, यस्तो अशुभ नबोलौँ, यस्तो होइन होइन मानौँ, हिँड्दा हिँड्दै छुस्स कहीँ गएर जोतियो क्या, अनि तपाईँले सोच्नु भएको थियो गाडी हिँड्दा हिँड्दा छुस्स कहीँनिर छोइहाल्यो भन्ने सोचेकै हुँदैन नि त होइन। गाडी छुस्स छोइहाल्यो, अब छोएपछि विभिन्न परिस्थिति सुरु भयो, कसैको दाँत फुक्ल्यो होला, कसैको सातो उड्यो होला, कसैको होस उड्यो होला, मान्छे त ठिकठाक छ, फेरि नकारात्मक नसोचिहालौँ होइन। तपाईँले नसोचेको परिस्थिति सिर्जना भयो र घटना के भयो त भन्दा अर्कै भइहाल्यो। त्यस्तो परिस्थिति के हो त भन्दा नुन फारामे हो है। घटना अकस्मात हुन्छ जसको कुनै पूर्व जानकारी हुँदैन, नतिजा जहिले नराम्रो हुन्छ। यहाँ पनि नराम्रो हुन्छ है नतिजा चाहिँ, यहाँ चाहिँ जानाजान गरेको हुन्छ काम र नतिजा नकारात्मक भए पनि उसलाई थाहा नै हुन्छ पहिला, तर यहाँ चाहिँ नजानेको कामको नतिजा के हुन्छ जहिले पनि नराम्रै देखिन्छ फेरि है त। कर्ताले अनियन्त्रित र अनपेक्षित घटना बेहोरेको भाव बुझिन्छ। यहाँ के थियो, नुरागोमा चाहिँ व्यक्ति व्यस्त छ भन्ने भावदेखि बुझिन्थ्यो। यहाँ चाहिँ कर्ताले अनियन्त्रित, कर्ताको बोल्ने त्यो व्यक्तिको चाहिँ नियन्त्रणभन्दा बाहिरको अनपेक्षित भनेको चाहिँ अपेक्षा नगरेको घटना उसले बेहोरिरहेको भाव चाहिँ नुन फारामे व्याकरणमा बुझिन्छ भन्ने बुझ्नुभयो होला है। बुझ्नुभयो नि होइन? त्यसो भए तल उदाहरण हेरौँ है त। फिगा ओनुन फारामे सोफुङुल मोथासयो, पानी परेको कारणले है, पानी परेको कारणले सोफुङुल मोथासयो, पिकनिक जान सकेन। पिकनिक जाने प्लान थियो, यसो बिहानसम्म त मौसम ठिकै थियो, बाहिर हेर्दा त पानी वार पर्यो, अचानक भइहाल्यो घटना है। अब घटना चाहेको भयो त, अपेक्षित भयो त भएन, प्रकृतिको नियम कसलाई थाहा छ होइन। झ्याममा पानी परिहाल्यो, सिद्धियो, प्लान के भयो त क्यान्सल। यहाँनिर नकारात्मक नतिजा त जहिले पनि नेगेटिभ नै हुन जान्छ। पिकनिक जान सकेन, वाक्य नेगेटिभ भइहाल्यो नि त होइन। किन? पानी परेको कारणले गर्दा। पानी पर्ने कुरा हाम्रो बसमा छैन, अनियन्त्रित अप्रत्याशित घटनाले परिस्थितिले सिर्जना हुने समस्या नै यसले बताउने हो है। अर्को चाहिँ छागा खोजाङ नानुन फारामे गाडी बिग्रिने कारण, बिग्रिएको कारणले। अब यहाँनिर चाहिँ छागा खोजाङ नानुन फारामे नुजसयो, गाडी बिग्रिएको कारणले ढिलो भएँ होइन। यहाँनिर के भयो त, म बाटोमा हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै फुत्त गाडीको चाहिँ पङ्चर भयो, काँटी आएर फुत्त यत्रो काँटी आएर गडेछ गाडीमा होइन, टायरमा के पङ्चर भयो, सुस हावा गइहाल्यो। अब के हाल्ने, एक्कासी सुस हावा गयो, गाडी गति नियन्त्रण बाहिर गयो, झ्याप्प झर्न मैले रोकेँ। ओहो, अब टेन्सन भएन, टेन्सन भयो नि, जानुपर्ने एकातिर थियो, गाडी त सुस्स भइहाल्यो नि। अब त्यो घटना कसरी सोचे हुन्छ, गाडी मेरो पङ्चर हुन्छ, गाडी पङ्चर होला, त्यसपछि मैले चाहिँ अनि ढिलो होला भन्ने कसरी सोच्छ त, सोच्दै सोच्दैन। त्यही भएर त बिग्रियो गरे कुराकानी, नतिजा त्यही भएर त नराम्रो आउँछ, त्यही भएर त नसोचेको घटना हुन्छ भने हो यो व्याकरणमा चाहिँ। छागा खोजाङ नानुन फारामे गाडी बिग्रिने कारणले नुजसयो, गाडी बिग्रिएको कारणले नुजसयो, ढिला भयो। ढिला हुनुको कारण के हो त, गाडी बिग्रिनु। नसोचेको घटनाले के भयो त, समस्या सिर्जना गर्यो है। खाच्चाकी नमजिनुन फारामे अचानक लडेको कारणले फारुल थाचे सयो, खाच्चा अचानक नमजिनुन फारामे लडेको कारणले फारुल थाचा सयो, खुट्टामा चोट लाग्यो। अचानक लड्छ त मान्छे के सोचेर लड्छ र, यसो हेऱ्यो अब लडे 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 भनेर घघरका कोही लड्न गएको छ त, कोही लड्दैन, प्लान गराएको कोही लड्छ, लड्दै लड्दैन, त्यो त टिकटकेहरू हो। त्यसो गर्ने कसैलाई भन्न खोजे होइन, फेरि हामीलाई भन्नु सरलाई नभन्नु होला होइन, ड्रामा गर्ने गरे त हुन्छ अरे होइन। भनेपछि लड्ने कुरा कोही प्लानमा लड्छ, कोही प्लानमा लड्दै लड्दैन। त्यही भएर लड्ने कुरा अचानक हुन्छ। अचानक भएको घटनाको नतिजा फेरि यो व्याकरणले के गर्छ भन्दा नराम्रै भयो भन्ने बुझ्नुपर्छ। नुन फारामेमा बुझ्नुभयो कि भएन? भएन भने पनि यति गर्दा नि बुझ्नु भएन भने म एउटा तपाईँलाई रमाइलो उदाहरण दिन्छु, त्यति भएपछि तपाईँ सट्ट बुझ्नुहुन्छ। ल, अघि नै मैले भने, अघि नै मैले के भने, तपाईँकोमा दुईटा रास्ता छन्, दुईटा बाटो छन्। यो हो एउटा बाटो हो, यो हो अर्को बाटो। यो बाटो हो यजा छिन्गु माना र खादा केटी साथी भेट्न जानु एउटा बाटो हो, अर्को बाटो चाहिँ तपाईँ चाहिँ स्कुल जाने अर्को बाटो हो है। यहाँ चाहिँ हाकोन जाने अर्को बाटो थियो, यो चाहिँ केटी साथी भेट्न जाने बाटो थियो, यो हाकोन जाने अर्को बाटो थियो। तपाईँले के भन्नुभयो त, तपाईँलाई के परिस्थिति आइरहेको त, आज केटी साथीलाई नभेट्यो भने ब्रेकअपै होला भन्ने टेन्सन भइसक्यो तपाईँलाई, ब्रेकअपै होला, आज आउने भए आज, नत्र मसँग कहिले भेट्नु पर्दैन भने टेन्सन भयो नि त, पढाइ सढाइ गोलीमार भाइ। अनि के भन्नुभयो त, यजा छिनगुरुल मानानुरागो, केटी साथीलाई भेट्नु परेकोले अनुल हाकोने मोथासयो। आज केटी साथीलाई भेट्नु परेकोले इन्स्टिट्युटमा जान सकेन। किन? केटी साथीलाई भेट्नु परेको कारण इन्स्टिट्युटमा जान सकेन। चाहिँ के भयो त? नुराको व्याकरण भयो। अब है यहीँनिर सुन्नुहोस्, केटी साथीलाई भेट्नु परेकोले हाकमा जान सक्नु भएन, नुरागो। तर तपाईँ यहाँ भेट्न जानुभएको थियो कि जाँदै हुनुहुन्थ्यो? तपाईँ दुइटा, अब त एक्लै हुनुहुन्न नि, दुइटा हुनुहुन्छ यहाँ। तपाईँ यहाँ दुइटा भएर चाहिँ अब यो तपाईँको यो गर्लफ्रेन्ड हो है, तपाईँ गर्लफ्रेन्ड भएर मस्त गफ गर्दै गर्दै जानुभएको थियो, फ्याट्ट जाँदा जाँदै अचानक यो बाटोमा चाहिँ गर्लफ्रेन्डको बाबा भेट्नुभयो, ए यस्तो ह्यान्डसम मान्छे भेट्नुभयो है, यो चाहिँ गर्लफ्रेन्डको बाबा भेट्नुभयो तपाईँको बाटोमा, तपाईँ हिँड्ने बाटोमा। ओ my God, घटना अप्रत्याशित भइहाल्यो। अब के भन्नुभयो त? अब के भयो? साथीसँग, केटी साथीसँग घुम्न जाने क्रममा अचानक गर्लफ्रेन्डको बाबुलाई भेटेको कारणले कुटाइ भेटिहाल्नुभयो क्या तपाईँले, होइन? अब तपाईँले के भन्नु पर्यो त? केटी साथीलाई भेट्न गएको कारण इन्स्टिट्युट जान सकेन भन्ने नराको, तर केटी साथीलाई भेट्न जाने क्रममा अचानक उनको बाबालाई भेटेपछि बाबाले मारी कुटाइहाल्नु, धोबी कुट्नुभयो भन्ने कुरा फेरि के त भन्दा नुन फारामे है। क्लियर भयो नि होइन? भेट्न जाने क्रममा अचानक उहाँलाई भेटेपछि उहाँले ए अँ मेरो छोरीसित हिँड्ने भनेर बजाउनु सुरु गर्नुभयो भने त्यहाँ चाहिँ के भयो? नुन फारामे भयो है त। यही व्याकरण हो। अब तपाईँले मजाले बुझ्नुभयो होला। नसोचेको घटना अगाडि आएर त्यसको नतिजा भोग्नु पर्यो, गर्लफ्रेन्डको बाउको कुटाइ भोग्नु पर्यो भने चाहिँ के हो त? नुन फारामे जान जान भेट्न जानु पर्यो, अरू सबै काम छोडेर उसलाई नै भेट्न जानु पर्यो भने के त भन्दा नुरागो। यति भनेपछि बुझ्नुभयो होला भन्ने मैले भरपुर प्रयास र आशा पनि गरेको छु। ल अब यसले यति भइसकेपछि हामी तल जाउँ। केही क्वेसनहरू म तिनवटा क्वेसन तपाईँहरूलाई बनाइरहेको छु, क्वेसन हेरेपछि अझ धेरै बुझिन्छ है। अझै सोआगा आन्छ्वा जसमिदा, हिजैदेखि चाहिँ पाचन राम्रो भइरहेको थिएन। आचिमी बिहान फ्याङ्गुन हस्पिटल भनेको छ है। होइसाइ नुजसिउँदा कम्पनीमा ढिलो भयो। हिजोदेखि सुहागा आन्छुवा पाचन राम्रो भइरहेको थिएन, बिहान फ्याङ्गुन बिहान हस्पिटल होइसाइ नुजसिउँदा कम्पनीमा ढिलो भयो भने हस्पिटल के गरेको ले? इबोन हानुरागो, हस्पिटलमा भर्ना हुनु परेको कारणले। अब यहाँनिर फेरि कम्पनीमा ढिलो भयो भनेपछि यो मान्छे भर्ना भयो होला त, कम्पनी यहाँ पुगिसकेको छ नि होइन र? बिहान के अरे हस्पिटलमा पनि गएको छ, तर एकैछिन फेरि कम्पनी त पुगेको छ नि त, ढिलै भयो भने त पुगेको छ नि त होइन? अनि इबोन हानुरागो भर्ना भएको कारणले भयो त, हस्पिटलमा भर्ना भएपछि त्यही बस्नु पऱ्यो नि त होइन? सिधो यो चाहिँ मिलेन होइन? छुलगुन हान थक्कुने, छुलगुन आधा भनेको के त? छुलगुन आधा काममा जानु, काममा गएको कारणले गर्दा। तर यो सधैँ राम्रो र सकारात्मक कुरामा मात्रै परेको हुन्छ। राम्रो र सकारात्मक कुरामा मात्रै, त्यति मात्र होइन, कसैलाई धन्यवाद दिने कुरो छ भने धन्यवाद तपाईँले गरेर मलाई राम्रो भयो, धन्यवाद तपाईँले पढाएर म पास भएँ, धन्यवाद तपाईँले बाटो देखाएर म यहाँ छु भन्ने परिस्थिति मात्रै परेको हुन्छ। थकबुने व्याकरण चाहिँ यहाँ लागेन। फाङ्गुन हानु रागो, फाङ्गुन आधा भनेको भिजिट गर्नु, हस्पिटल भिजिट गर्नु परेकोले भयो। यहाँ के भयो त? फाङ्गुन हानु रागो, फेङ्गुन फाङ्गुन हानु रागो पैसा नुजसयो फामुन फारामै। यहाँ फारामै भन्ने व्याकरण छ, यहाँ नुरागो भन्ने व्याकरण छ। अब तपाईँले कसलाई चुज गर्नुहुन्छ त भन्दा अब यहाँ परिस्थिति के छ? हिजैदेखि पाचन राम्रो भइरहेको थिएन, घटना त घटिसक्यो त, पाचन राम्रो नभएको उसलाई थाहा छैन, म बिरामी भएँ भन्ने थाहा पाइसक्यो उसले, अचानक बिरामी भएर एक्कासी बेहोस भएको त होइन नि होइन? ऊ त के भयो त भन्दाखेरि चाहिँ हिजैदेखि पाचन राम्रो भएको छैन, धेरै खायो होला, त्यही भएर उसलाई चाहिँ अपच भयो जस्तो छ मानौँ होइन? घटना घटेको उसलाई थाहा छ भन्ने बित्तिकै हामी नुन फारामीतिर जानु भएन, एउटा कारण है। घटना घटेको उसलाई थाहा छ भने नुन फारामा जानु भएन। त्यही भएर आचिमे फ्याङ्गुन बिहान हस्पिटललाई फामुन हानु रागो हस्पिटल भिजिट गर्नु परेकोले अर्थात् हस्पिटल जानु परेको कारणले ओइसाइ नुजा सहयोग कम्पनीमा ढिलो भयो। नकारात्मक नतिजा हो, नतिजा नकारात्मक, नतिजा त नकारात्मकै आयो, तर घटना के छ? जाना जान भइरहेछ, अर्थात् घटना घटेको थाहा छ कि पूर्व थाहा छ, थाहा भएको कारणले घटना घटेको थाहा छ र उसलाई आचीमै फ्याङ्गुन बिहान हस्पिटल जानुपर्ने एउटा काम छ, अर्को चाहिँ कम्पनी जानुपर्ने अर्को काम छ हो। दुईटा काम त उसको अगाडि सिर्जना भएन, अघि नै हामीले भनेको के दुईटा काम हुन्छन्। घटना घटेको घटना घटिसक्यो, त्यो घटनाले सिर्जना गरेका दुईटा काम छन्, एउटा हस्पिटल जानुपर्ने छ, अर्को कम्पनी जानुपर्ने छ। उसलाई चाहिँ अब जरुरी के भयो त भन्दा कम्पनी जानुभन्दा पहिला नै हस्पिटल जानु पर्यो। अब हस्पिटल जानु परेको कारणले, यहाँ जानु परेको कारणले यसको यहाँको काम के भयो त बिग्रियो। बिग्रियो नि त, ढिला गएपछि त गाली खाएन, गाली खायो नि होइन। यही भने हो, यसको अगाडि दुईटा काम हुन्छन्। बोल्ने मान्छेको अगाडि, वाक्यमा बोल्ने मान्छेको अगाडि दुईटा काम हुन्छन्। दुईटा काम मध्ये एउटा काम गर्नुपर्दा अर्को काम बिग्रिन्छ, छुटेको पनि हुनसक्छ, बिग्रिएको पनि हुनसक्छ, त्यसले दुःख पाएको हुनुपर्छ। अन्तिम खण्डमा छ, पछिल्लो खण्डमा। अब बुझ्नु भएन होइन। यस्तो परिस्थितिमा के प्रयोग गर्नुपर्छ भन्दा हामीले नुरागो प्रयोग गर्नु पर्यो। 3 नम्बर है, 3 नम्बरको चाहिँ एन्सर हुनु पर्यो। त्यसै गरी इल्चिक छिटै सेसुद्धो मोत हेसुम्दा मुख पनि धुन सकेन अरे, मुख पनि धुन सकेन। इल्चिक भने सबैरै नाओ नुरागो निस्किनु परेकोले, त्यसै गरी हानुरागो गर्नु परेकोले, नाउनुन फारामे आएको कारणले, नाउनिका आएकोले। अब यहाँनिर चाहिँ सबेरै मुख पनि धुन सकेन, सबेरै नाउनुरागो भनेपछि नाओ त भनेको बाहिर निस्किनु हो, सबेरै निस्किनु परेकोले मुख पनि धुन सकेन। दुईटा काम छ नि यहाँ, एउटा चाहिँ सबेरै नाओदा बाहिर निस्किनु, छिटै बाहिर निस्किनु, अर्को मुख धुनु। अहिले मुख धुने काम छुट्यो यसको। सबेरै बाहिर निस्किनु परेकोले के भयो त मुख धुन छुट्यो। के हुनु पर्यो त नाओ नुरागो, सबैले बाहिर निस्किनु परेकोले मुख धुन पनि सकेन। सेजुदो मुख हेसुमिँदा मुख धुन समेत सकेन। नाउनुन फारामै यहाँ हार्नु रागो गर्ने कारणले, अब यहाँ त सबेरै भने के गर्ने कारणले मुख धोएला, के गरेको कारणले, कुनै काम त देखेको छैन होइन, क्रिया अलिकति क्रिया मिल्दैन यहाँनिर चाहिँ। नाउनुन फारामे आउने कारणले, निस्किने कारणले, नुन निस्किएको कारणले भनौँ। अब नुन फारामेले चाहिँ यहाँनिर नुन फारामे किन भएन भन्ने कुरा चाहिँ हाम्रो चासो हुनु पर्यो है। नुन फारामे किन हुँदैन त? यहाँनिर दुईटा काम छन् नि होइन, एउटा नावदा अर्को सेसु हाता, दुईटा, एउटा निस्किनु अर्को चाहिँ मुख धुनु। अब यहाँनिर नाउनुन फारामे यहाँ सडनली घटेको घटना हो भने, अचानक भएको घटना, परिस्थिति सिर्जना भएको घटना हो भने, एकदमै त्यो अप्रत्याशित भन्छ, सोच्दै नसोचेको कुरा हुन्छ भने मात्रै के हुन्छ भन्दा नुरागो नुन फारामै हुन्छ। तर यहाँनिर चाहिँ सबैले उसलाई निस्किनु परेको उसलाई थाहा छ, त्यही कारणले उसले मुख धुन सकेन भने के हुन्छ त भन्दा नाओ नुरागो भनेर भन्नु पर्यो है। त्यसै गरी नाउनिका आएकोले भनेको छ, एन्सर चाहिँ के भयो त भन्दा नाओ नुरागो एन्सर, सरी एन्सर चाहिँ के को भयो भन्दा 1 नम्बर। त्यसै गरी छागा खाप्चाकी भनेको गाडी अचानक इमारुल थाचेछ, यो गाडी अचानक भन्यो, अचानक भरे इमारुल थाचेछ, निधारमा चोट लाग्यो भनेछ। अब कसरी अचानक भन्ने बित्तिकै त घटना के भयो त अचानक भएको भएन, खाप्चाकी भन्ने बित्तिकै घटना त सडनली भयो नि त होइन। अचानक घटना घटिसकेपछि त्यसको नतिजा पनि के भयो त नराम्रै आयो। यहीँनिर के प्रयोग गर्नु पर्यो अब? घटना घटेको उसलाई थाहै छैन, अप्रत्याशित घटना हो, उसले नसोचेको घटना हो होइन। अघि नै के भयो त 81 उसको बाउ भेटेर कुटेर खायो भने जस्तै त भने पनि होइन, थाहा भएन 81 भयो क्या। छागा खाप्चाकी ममछुनुन फारामै रोकेको कारणले गर्दा इमारुल थाछेछ, निधार चोट लाग्यो। इरबरिनुन फारामे हराएको कारणले चोट लाग्यो। मम्चुनुरागो भनेछ रोक्नु परेकोले, त्यसै गरी मम्चुमेन भनेर रोक्यो भने अब यहाँनिर अचानक भएको घटनामा नुरागो लाग्दैन। 81 भन्ने अप्रत्याशित घटनामा के लाग्दैन? नुरागो लाग्दै लाग्दैन। के लाग्नु पर्छ? नुन फारामे लाग्नु पर्यो। बुझ्नुभयो नि होइन? छागा खाप्चा कि मम्चुनुन फारामे गाडी अचानक रोकेको कारणले इमारत थाहा छ, निधारमा चोट लाग्यो, अप्रत्याशित घटना घटेको कारण दुःख पाइयो भन्ने भाव चाहिँ यो व्याकरणमा रहेको छ। ओके, ल यति भइसकेपछि तपाईँले नुरागो र नुन फारामे व्याकरणलाई चाहिँ मजाले बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दै टिआर सरको कोरियन क्लास युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, टिआर सरको लर्निङ सेन्टर टिकटक च्यानललाई पनि फलो गर्नुहोला, त्यसै गरी हाम्रो फेसबुकलाई पनि फलो गरेर हामीलाई माया गर्नुहोला। र तपाईँले कतिपय म्यासेज गर्नुभएको सर यसरी भिडियो बनाउनु भन्नुभएको छ, त्यो मैले म्यासेज हेरिरहेको छु, कमेन्ट हेरिरहेको छु, ती कमेन्टहरू हेरेर मैले प्रयास गरिरहेको छु। टाइमको व्यस्तताको बावजुद चाहिँ मैले अलिकति टाइम दिन चाहिँ पाइरहेको छैन, क्लास पनि चलाउनै पर्ने है। त्यही भएर चाहिँ एकदम छिटो तपाईँहरूले गरेका ती कमेन्टहरूमा जस्तै तपाईँले सोधेको कुरा जस्तै म भिडियो बनाउने छु। र तपाईँलाई अझै पनि केही कुरा जान्नु मन छ भने कृपया कमेन्ट चाहिँ गर्न नभुल्नु होला। म भिडियो बनाउँदैछु है, तपाईँले भने जस्तै सरले इग्नोर गर्यो भन्ने नसोच्नु होला।
आजको क्लासबाट भने तपाईँहरू समक्षबाट म टिआर पौडेल पनि बिदा हुन चाहन्छु हो। हस् त, धन्यवाद, 감사합니다।